एक राज संस्था चाहिन्छ, दुई राज संस्था चाहिन्छ, तीन चाहिन्छ। मेची अञ्चल त म तपाईँको चाहिँ नि अब एक महिनाभित्रमा कब्जा गर्छु। सम्झिनुहोस् प्रचण्डज्यू, तपाईँले कुनै दिन मलाई छोरो भन्नुहुन्थ्यो, तर म आज एउटा अपराधीले लगेर मलाई थुन्दाखेरि तपाईँले एक शब्द पनि बोल्नु भएन। मेरो घरमा तपाईँ अप्ठ्यारो पर्दाखेरि, तपाईँको पार्टी अप्ठ्यारो, तपाईँ धरापमा पर्दाखेरि मैले मिलाइदिएको थिएँ बसेर, दुर्गाजी भनेर भन्दाखेरि होइन। तपाईँलाई यो ठाउँमा ल्याउनलाई मैले पनि ठुलो भूमिका गरेको थिएँ, तर तपाईँ एक शब्द बोल्नु भएन, मलाई साह्रै चित्त दुखेको छ। त्यसले गर्दाखेरि तपाईँको के एक्जिटामा लगानी छैन? तपाईँलाई प्रुफ चाहिन्छ?
ए, प्रचण्डको पनि एक्जेटामा लगानी छ।
कसको छैन? नेपालको एनसिएल कसको? यिनीहरूकै हो, यिनै सबै नेताको। आउनुहोस् रविजी, तपाईँ म उमेरले पनि मभन्दा 4 वर्ष कान्छो हो होइन, तपाईँ आउनुहोस्, तपाईँ हामी मिलौँ। राजालाई प्रयोग गर्ने, हिन्दूलाई प्रयोग गर्ने, धर्मलाई प्रयोग गर्ने कमल थापा, राजेन्द्र लिङ्गदेनहरूको चरित्र हो। अप्ठ्यारो परेपछि राजा र हिन्दू राज्य सम्झिने, किनभने बाँदरका हातमा गणतन्त्र भनेको त बाँदरका हातमा नरिवल भयो नि त। नरिवल हिजो जहाँबाट ल्याएको थियो ती चढाउनुपर्छ। अब देशको स्थिति कसले बनाएको भन्दा यही गणतन्त्रले होइन। यही कतिजना नेता भन्दाखेरि केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, राजेन्द्र लिङ्गदेन, कमल थापा, यिनै हुन् नि त। अनि यिनैलाई हामीले मान्नुपर्छ भन्ने छ? किन कम्बोडियामा हिजो अस्ति पनि त एक्जिटाको पैसा, त्यो एनसिएलको 15 अरब रुपियाँ पैसा मिना हुँदाखेरि किन शेरबहादुर र के प्रचण्ड बोल्दैन? के त्यहाँ चाहिँ मुख मिलेको हो? मुख नमिलेको कुरामा, लेनदेनको कुरा नमिलेको कुरामा आवाज उठाउँ। प्रचण्डलाई पनि यो मेरो प्रश्न हो, तपाईँले त मेरो विषयमा बोल्नु भएन, तपाईँलाई त 20 वर्ष मैले सहयोग गरेँ। तपाईँको घरमा अहिले पनि मेरो गाडी होला, तपाईँका छोरीका घरका मूल ढोका मैले पठाएको थिएँ झापाबाट। मैले माफी मागेको छैन, मैले माफी मागेको छैन, म माफी माग्दिनँ, मैले माफी मागेको होइन। मैले बोलेको कुरा र मैले देखाएको डकुमेन्ट 1000% सत्य हो। किनभने मैले त डकुमेन्ट कोट्याइ मात्रै दिएँ, टङ्क दाहालले त अमेरिकाबाट प्रुभै गरिदिएन त। यस्ता धेरै फाइलहरू खोल्न बाँकी छन्, को को पर्छन् मलाई थाहा छैन, तर फाइलहरू धेरै खोल्न बाँकी छन्। जो देशमा राष्ट्रप्रेमी मान्छे थियो नि, मदन भण्डारीको हत्या कसले गराएको, यो कुरा पनि खोलिन्छ। नेपाली नागरिकलाई र नेपाललाई मुक्ति गर्ने त्यो साधु हो, त्यो जोगी हो। पशुपतिमा गाँजा तानेर बस्ने जोगी होइन, नेपाल र नेपालीलाई मुक्ति गर्ने जोगी हो।
भनेको दुर्गा प्रसाई अब असली राजनीतिमा उत्रिँदै हुनुहुन्छ तपाईँ।
अब दुर्गा प्रसाईबाट राजनीति यिनीहरूले सिक्नुपर्छ। मैले भनेको थिएँ त, मैले जब राजनीति गरेँ भने हिजो त गराएँ यिनीहरूलाई बाँड्दा पनि मिलाएँ, यिनीहरूलाई मार्सी खुवाएर चाहिँ एक ठाउँमा पनि ल्याएँ त, हिजो गराएको क्या, अब आफै गर्छु। काङ्ग्रेसलाई नै आफै घाँडो भयो भने अब उसले राजीनामा दिँदैन, अनि उसले नछोड्दा उपाय छैन, उसले त छोड्नुपर्छ, सुरु भइसक्यो त। गिरिबन्धुको विषयमा क्लियर हुँदा हुन्छ, गिरिबन्धुको जग्गा सरकारले दिएको जग्गा होइन, कुरो बुझ्नुभयो। तर गिरिबन्धुकोमा चाहिँ बोल्ने, भुटानी शरणार्थीमा बोल्ने, कम्बोडियामा किन नबोल्ने? अनि सतीश लालकोमा गएर प्रचण्ड पनि बस्ने, केपी ओलीको पनि किडनी भेट्नलाई सहयोग गर्ने, उहीँ पैसा खर्च गर्ने सिङ्गापुरमा, शेरबहादुर पनि गएर सतीश लालकोमा बस्ने। सतीश लालको केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाको नि अर्को नाम भनेको सतीश लाल हो। हिजो मैले अभियान सुरु गर्दाखेरि हाँसेका होइन नि यही नेपालका मान्छे, 18% ब्याज थियो, हा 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 कसरी घट्छ भन्थ्यो, आज 7%मा छ, आयो त आउँछ भनेको थिएँ नि मैले। 7%मा होइन, मलाई साथ दियो भने 5%मा ब्याज आउँछ। त्यही रवि लामिछानेलाई चाहिँ नि तपाईँको हिरासतमा राखेर लिनुपर्ने। त्यही ऋषिकेश पोखरेल छ नि, उसको बुढीलाई घरमा गएर बयान लिन्छ, अनि एकै दिनमा धरोटी दिएर छुट्छ।
उहाँलाई त एकै दिनमा,
रवि लामिछानेले चाहिँ हिरासत बस्नुपर्ने, अनि यो त भएन नि त, कानुन त सबैलाई बराबर हुनुपर्ने हो नि भन्न खोजेको हो क्या मैले। होइन, मलाई त्यतिखेर जनताले दुर्गा प्रसाई तँ आइज पार्टी खोल भनेर चाहिँ मेरो घर घेरे, यहाँ आए, झापामा जाँदा झापैमा आए, काठमाडौँमा आउँदा काठमाडौँमै घेरे भने म बस्छु।
पर्ला नि त।
मैले भने त यो व्यवस्था परिवर्तन भयो भनेदेखि नि दुर्गा प्रसाई त प्रधानमन्त्री हो भन्दाखेरि म हुँदिनँ, तर यी नागरिकहरूले आएर हु तेरो भिजन अब तैँले लाद्नुपर्छ नेपालमा भने पनि म हुन्छु। मैले रविजीलाई सुरुमा भनेको कुरो पुगेँ कि पुगेन? रविजीलाई मैले के भने, तपाईँले तिनवटा काम कुरा, जस्तो नागरिकताको विषयमा दुईवटा नागरिकता पनि सबैजनाको अमेरिका जाने चलन थियो, म अमेरिका गएँ, नागरिकता दुईवटा भयो, त्यसमा ठुलो कुरो होइन बाबा, म देश एकपल्ट नेपालमा जन्मेको नागरिक सधैँको नेपाली हुन्छ, त्यो भनेको भए सकिन्थ्यो, मन पराएको थियो। जस्तो महिलाहरू ल्याउने कुरामा 4-5 वटी थिए रविजीले, मेरो बुवाको मेरो बाउले 7 वटी ल्यायो, अब मेरो ग्रह मिलेन, दशा मिलेन, ल्याएँ भनेर भन्दाखेरि चिताउनु पनि भनेको थियो नि केही केही महिलाहरूले, उहाँले त नि मर्दाले 7 वटी पनि ल्याउँछन् भनेर भन्दै थियो नि, उहाँ त कृष्ण जस्तो लाग्छ भनेर चाहिँ नि महिलाहरू बाँसुरी बजाउँदै थिए। त्यो मन परेको बेलामा थियो, राम्रो थियो, मैले त्यही भनेको थिएँ त, केही बिग्रिँदैन थियो। अब सहकारीको पैसामा नि मैले जान्दिनँ भन्दा ए बाबा ऋण लिएको हो गोर्खा मिडियाले, मेरो भागमा पर्ने म तिर्छु भनेको भए यो सबै खेलै खत्तम हुन्थ्यो, के पनि हुँदैन थियो। त्यो पनि यो पनि नागरिकता पनि जान्दिनँ, त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, श्रीमती पनि थाहा छैन, यो जुन सहकारी पनि थाहा छैन भनेर न बिग्रेको। मसँग चाहिँ हेर्नुहोस् एमाले हारेको हो,
एमाले हारेकै हो।
एमाले मसँग हारेको नि, एउटा व्यक्तिसँग एमाले सिङ्गो लाग्यो हो, त्यसले पनि हारो।
त्यो त एमाले त पोहोर मङ्सिर 7 गते हारेको, सुन्नुहोस्,
तपाईँसँग एमाले हारे जस्तो रविसँग गगन हारे हो। अब
अब गगनले हारेकै हो नि। 80 साल मङ्सिर 7 गते एमाले हारेको नि, युवासँग हातखुट्टे सबै लागेर गर्दा पनि नसकेर मङ्सिर 7 गते हारेको। योपल्ट त अब प्रधानमन्त्री नै हारेको हो नि।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाई यति बेला हाम्रो साथमा अन्तर्वार्ताको लागि हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्ते।
तपाईँ पटक पटक हिरासतको बसाइँ बसिरहनु भएको छ। बाहिर आउने कति बेला, भित्र जाने कति बेला, दुर्गा प्रसाई बाहिर छन् कि भित्र छन् नै आज जनतालाई थाहा पाउन गाह्रो हुने अवस्था बनिसकेको छ। यो सरकारले पटक पटक तपाईँलाई विभिन्न अभियोजनमा हिरासतमा लिइरहेको छ र छोडी पनि राखेको छ। र हिजो मात्र तपाईँ 3 लाख धरौटीमा हिरासत मुक्त हुनुभएको छ। अब अभियान कसरी बढ्छ अगाडि?
अभियान त राम्रैसँगले अघि बढिरहेको थियो र राम्रैसँगले अघि बढ्ने पनि हो। हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर सुरु गरेको अभियान हैन, आजसम्म आउँदा, हिजो बेलुकासम्म आउँदा देशमा कति उतार चढाव भए हैन। र हाम्रो अभियानले के गर्नु थियो भने राजनीतिक चेतना मात्रै चेतना होइन, राजनीतिक चेतना त धेरै भयो क्या, तर यथार्थ राजनीतिक चेतना बुझेका थिएनन् मान्छेहरूले। हाम्रो अभियान जब अघि बढ्यो, नागरिकहरूले के के गर्न थाले? हिजो नेताहरूलाई I love you KP बा भन्थे, I love you फलानो बा भन्थे, I love you Prachanda बा भन्थे, I love you Sher Bahadur बा भन्थे, I love you Sher Arju आमा भन्थे, भाउजू भन्थे। आज फेसबुक स्ट्याटसमा के आउँछ?
भनेको उहाँहरू सबैको साख गिराउने काम दुर्गा प्रसाईले गरे हो।
त्यो त हाम्रै अभियानले गर्यो नि, हाम्रा नागरिकहरूले बुझे, हाम्रो कुरा बुझे, खास गरेर मैले बुझाउन खोजेको कुरा बुझे नागरिकहरूले। र पुल बन्दैमा बाटो बन्दैमा विकास हुने होइन, पहिला चेतनाको स्तर बढ्नु पर्यो। अब नेपालीहरूको चेतनाको स्तर बढ्यो, त्यसको उदाहरण हो त। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने केपी ओली प्रधानमन्त्री भइसकेपछि जाउला खेलमा उयो टुडी खेलमा पहिलोचोटि आमा चकारी काली पाए होइन। त्यस पछाडि तपाईँको अमेरिकाको हेर्नुहोस्, त्यस पछाडि दरबार मार्गको हेर्नुहोस्। मलाई थुनेर झापा जाँदा प्रधानमन्त्रीको के हालत भयो? सेना 21औँ शताब्दीमा गणतन्त्र भएको देशमा सेना उतारेर लोकप्रिय नेताले जानु पर्यो। लोकप्रिय थिए भने त जान्थे होला नि।
भनेको आज दुर्गा प्रसाईले प्रधानमन्त्री र सम्पूर्ण राज्यलाई आतंकित बनाएको छ।
आतङ्कित बनाएको होइन, मैले यथार्थ कुरा चित्रण गरिदिएको कि म अहिले पनि भन्छु त, यिनीहरू तस्करहरूका पार्टनर हुन्, केही थान मारवाडीका पार्टनर हुन्। यो सरकार भनेको, यो प्रधानमन्त्री भनेको नेपाली नागरिकहरूको प्रधानमन्त्री होइन, तस्करहरूको प्रधानमन्त्री हो, केही थान मारवाडीहरूको प्रधानमन्त्री हो। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि जसले नेपाल बनाउन खोज्यो, नेपालीहरूको लागि कुरा गर्न खोज्यो, त्यसलाई लगेर मुख थुन्ने र देशको पैसा विदेश लगेर लगानी गर्ने यो संसारमा को हुन्छ ल भन्नुहोस् त? कस्तो नेतालाई नेता भन्ने तपाईँहरूले? आम नागरिकलाई म यो बुझाउन चाहन्छु, देशको प्रधानमन्त्री जस्तो मान्छे, देशका नेता लिडरले आफ्नो देशलाई नाङ्गो बनाएर, आफ्नो देशलाई बन्धकी राखेर, आफ्नो देशमा ऋणमाथि ऋण थपेर, आफ्नो देशका नागरिकलाई बाहिर पठाएर अनि यो पैसो होइन विदेशमा लगेर लगानी गर्ने,
पैसा बाहिर गयो के हो?
10,000 करोड रुपियाँ पैसा त नेताहरूको बाहिर छ। यही कुरा मैले भनेको होइन। यही कुरा भन्दाखेरि मलाई लगेर थुनेको होइन। र आज एउटा कुरो के छ भनेदेखि म सिआइबीका साथीहरूलाई पनि के भन्छु भने तपाईँहरूले जो फुलीको लागि गर्नुभयो होला, नगर्नुहोस् फुलीको लागि,
तर तपाईँले बालवाला प्रधानमन्त्रीलाई नै एउटा काण्डमा जोडेर 32 अर्ब कम्बोडियामा लगानी गरेको छ भनेर जुन पर्दाफास गर्नुभयो, त्यस पछाडि चाहिँ दुर्गा प्रसाईलाई अलिकति गाह्रो पर्यो।
केही गाह्रो परेको छैन, केही गाह्रो परेको छैन। मलाई लगेर थुने, न्याय मरेको थिएन।
तर प्रमाण अपुष्ट हुँदा हुँदै पनि तपाईँले प्रदर्शन गर्न हुन्थेन भन्ने कुरा आयो नि।
होइन होइन, प्रमाण यस्तो छ, प्रमाण अपुष्ट होइन, प्रमाण पुष्टै पुष्ट हो त्यहाँ नि।
रातो पार्टी सेतो पार्टीले दुर्गा प्रसाईले माफी माग्यो भनिसके।
होइन होइन, रातो होइन होइन, मैले माफी मागेको छैन, मैले माफी मागेको छैन, म माफी माग्दिनँ, मैले माफी मागेको होइन। मैले बोलेको कुरा र मैले देखाएको डकुमेन्ट 1000% सत्य हो। किनभने मैले त डकुमेन्ट कोट्याइ मात्रै दिएँ, टङ्क दाहालले त अमेरिकाबाट प्रुभै गरिदिएन त, प्रुभ गरिदिए होइन।
र एउटा कुरो के बुझ्नुहोस् भने नाम त नलिउँ उहाँको, नाम लिएपछि अब मुख कुल्ला गर्नुपर्छ, के हैसियतको मान्छेहरू नाम लिने होइन, म त लडेरै जाने हो होइन। यस्ता झुट्टा मुद्दा लगाएर होइन, हो कि होइन, नाम त नलिउँ होइन, न अब त नामै नलिउँ होइन, नाममै नलिउँ होइन।
कुनै बेला हजुरबुवा भन्नुहुन्थ्यो, आज नाम लिन पनि गाह्रो भयो।
तर यस्ता देशका कुलाङ्गारहरू है देशको नेता हुन सक्दैनन्, देशको लिडर हुन सक्दैनन्। यस्तो लिडर होइन। तपाईँले के बुझ्नुहुन्छ, लिडर भनेको त नि देश र जनताको लागि नि समर्पित हुनुपर्छ। आफ्नो देशको पैसा बाहिर लानेलाई लिडर भन्नुहुन्छ तपाईँहरू। यिनीहरूको मृत्यु कस्तो हुन्छ तपाईँले देख्नु भएको छ? यिनीहरूको बेइज्जती हेर्नुहोस्, जिन्दगीको मर्ने बेलामा आमा चकारी गाली, बाउ चकारी गाली
तर सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सारा सम्पत्ति ट्रस्टको नाममा दिन्छु या देशको नाममा दिन्छु भन्दै गर्दाखेरि चाहिँ तपाईँले विदेशमा लगेर लगानी गरेको कुरा चाहिँ आज कसरी जनता
होइन, लाखदान गरेर अरबौँ लुट्नु भनेको त्यो ठुलो कुरो होइन क्या
किन के को लागि लुट्नुपर्ने हो यो?
होइन। अब एउटा कुरो के छ भने अहिले पर्खिन्न, मेरो मुद्दा चल्दैछ अहिले, मैले त्यति साह्रो नबोलौँ त्यो विषयमा। त्यो मुद्दा फैसला भएपछि नि अरू के के प्रमाण छन् म देखाइदिइहाल्छु नि। मैले त महाकालीको फाइल खोल्नै बाँकी छ, यस्ता धेरै फाइलहरू खोल्न बाँकी छ, यस्ता धेरै फाइलहरू खोल्न बाँकी छन्।
पछिल्लो समय हजुरले भने जस्तो
को को पर्छन् मलाई थाहा छैन, तर फाइलहरू धेरै खोल्न बाँकी छन्। जो देशमा राष्ट्रप्रेमी मान्छे थियो नि, मदन भण्डारीको हत्या कसले गराएको यो कुरा पनि खोलिन्छ होइन, यो कुरा पनि खोलिन्छ।
यो कुरा पनि तपाईँसँग छ, फाइल छ।
त्यसले गर्दाखेरि फाइल होइन, यो कुरा पनि कसरी भएको छ भन्ने कुरो थाहा छ। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भनेदेखि राष्ट्रप्रेमी मान्छेहरू सिद्ध्याउने होइन, अनि मारवाडीसँग पार्टनरसिप गर्ने। तपाईँलाई भन्नु, हिमालयन एयर कसको, माथिको गोकर्ण रिसोर्ट कसको, कसको, पर पाथिभरा केबल कार बन्दै गरेको कसको, विराटनगरमा नि सिन्चुरी होटल भन्ने छ, 5 स्टार होटल, त्यो कसको कसको भन्नु न। ती सबै कुरा आउँछन्। कसको देखाउटी मात्रै नेता मारवाडी हुन्, सबै पार्टनरसिपमा छ, सबै नेताको।
ती सबै नेताको हो त्यसो भए।
तपाईँलाई एउटा कुरो म भन्नु, आङ छिरिङ नमरेको भएदेखि नि, आङ छिरिङ नमरेको भए त्यो राजदरबार पनि नि, त्यो राजदरबार आङ छिरिङको नामबाट एमालेकै हुन्थ्यो, एमालेकै हुन्थ्यो
जस्तो एमालेको कुरा गर्दै गर्दाखेरि चाहिँ एमालेबाट भीम रावल निष्कासित भएका छन्, निकालिएको छ। भीम रावलले निकालिसके पछाडि एउटा प्रेस मिट गर्दै उहाँले नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा धेरै कुरा भन्नुभयो। उहाँले 50 वर्षको राजनीतिक इतिहासमा उहाँले जति सङ्गत गर्नुभयो, जे जे भोग्नुभयो सबै कुरा भन्नुभयो र अन्तिममा उहाँले भन्नुभयो अब दुर्गा प्रसाई रवि लामिछानेहरूमाथि पनि ज्यादती भएको छ, उहाँहरू क्लिन भएर यदि आउनुभयो भने, मुद्दाबाट सफाइ पारेर आउनुभयो भने हामी मिलेर अगाडि बढ्नुपर्छ, अब कार्यगतिकता गर्नुपर्छ भनेर भीम रावलले एक किसिमको अपुष्ट प्रस्ताव राख्नु भएको छ। तपाईँसँग डाइरेक्ट कुरा भएको छ कि छैन?
होइन। भीमरावल दाईसँग मेरो कुरा भयो, आज कुरा भयो होइन, अब कुरा गरौँला, त्यो त ठुलो कुरो भएन। उहाँले 50 वर्षको 5 दशकको चाहिँ यात्रा गर्दै गर्दा, सहयात्रा गर्दै गर्दा केपी ओलीसँगै गरे हो होइन, एमालेसँगै गरे हो, हो कि होइन। तर उहाँले एउटा कुरो के छ भन्दाखेरि उहाँले त्यो भन्दै गर्दा त्यो भन्नुभयो, उहाँलाई राम्रो धन्यवाद पनि दिन चाहन्छु। हामी परेका बेलामा उहाँले एउटा चिन्ता जचाउनु राम्रो कुरा हो। तर उहाँले पनि अब के गर्नु पर्यो भनेदेखि अहिलेसम्म हामीले एमाले जस्तो पार्टी, कम्युनिस्ट पार्टीको नाममा तस्करहरूलाई सेवा गरेछौँ। उहाँ पनि त गृहमन्त्री, उप प्रधानमन्त्री, रक्षा मन्त्री सबै हुनुभएको हो नि त। उहाँले के गर्नु पर्यो भनेदेखि फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ होइन। विदेशका जेलहरूमा, खाडीका जेलहरूमा 7000 युवा छन्, त्यो युवाहरूलाई फर्काउने अभियानमा दुर्गा प्रसाईलाई हामीले साथ दिनुपर्छ भनेर उहाँ खुल्ला रूपले आउनुहुन्छ भनेदेखि नि उहाँलाई welcome गर्छ दुर्गा प्रसाईले, उहाँलाई मान्छ, मान्छ, खुल्ला हृदयका साथ आउनुपर्छ।
खुल्ला हृदयका साथ आउनुभयो भने।
किनभने एमाले भन्ने पार्टी ठुलो गल्ती गरेछु मैले भनेर पश्चाताप गरेर चाहिँ नि आउनुहुन्छ। दुर्गा प्रसाईले त हिजो देखायो नि त, जुन कुरा देखायो नि, मैले भनेको थिएँ नि सटरहरू बन्द हुन्छन्, अब देश खाली हुन्छ। हिजो मैले अभियान सुरु गर्दाखेरि हाँसेका होइन नि यही नेपालका मान्छे, 18% ब्याज थियो, हा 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 कसरी घट्छ भन्थ्यो, आज 7%मा छ, आयो त आउँछ भनेको थिएँ नि मैले। 7%मा होइन, मलाई साथ दियो भने 5%मा ब्याज आउँछ।
तर हिजो तपाईँको पछाडि जुन एउटा ठुलो भिडको जमात थियो, हजारौँ लाखौँ व्यक्तिहरू तपाईँको पछि लागेका थिए, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ हजारौँको सङ्ख्यामा मान्छेहरू उपस्थित हुन्थे। तर आज तपाईँलाई पढ्दै गर्दा या तपाईँलाई हिरासतमा बस्दै गर्दा या बाहिर बसेर पनि अहिले तपाईँको घरमा माहौल हेर्दा ती सबै मान्छे स्वार्थमा जोडिएका रहेछन् जस्तो लाग्दैन?
होइन, यस्तो हुन्छ, क्रान्ति भनेको जहिले यस्तै हुन्छ। क्रान्ति सुरुमा भिडभाड हुन्छ, अनि क्रान्ति अघि बढ्दै जान्छ। अघि त्यो भिडभाडबाट आउने मान्छेहरू कोही आत्मसमर्पण गर्छन्, कोही भाग्छन्, कोही खाना आएका हुन्छन्, कोही लिन आएका हुन्छन्, आफ्नो स्वार्थ पुरा गर्छन्, जान्छन्। मानव क्रान्ति एक्लै हुन्छ। जब क्रान्ति उत्सर्गमा पुग्छ नि, अनि ती भागेकाहरू अब फेरि आउँछन् क्या, आफै सिन्दुर दलेर, आफै अबिर दलेर। त्यसले गर्दा ती क्रान्तिवीरसँग होसियार हुनु भनेको छ। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने झुटो भिड गयो, राम्रो भिड आएको छ। अहिले हामीसँग 32 लाख हामीसँग जोडिएका गरिबहरू छन्। हामीलाई त के छ, म जति जेलमा बसेर पनि के भयो, मेरो मङ्सिर 7 गतेको आन्दोलन दबाउन खोजेको थियो होइन, दबिएन नि त, दबिएन।
तर दुर्गा प्रसाईले मङ्सिर 7 मा अघिल्लो पटक बल्खुमा जस्तो भिड उतार्न नसक्ने भइसके पछाडि आफै एउटा काण्ड गरेर भित्र गयो भन्ने आरोप पनि लगायो नि त।
होइन, त्यो त यस्तो छ, आफै होइन, त्यो आफै त्यस्तो खालको काण्ड मचाएर कोही पनि जाँदैन होइन।
कसरी खण्डन गर्नुहुन्छ यसलाई?
र मङ्सिर 7 गते, पोहोरको मङ्सिर 7 गते, यसपालिको मङ्सिर 7 गते होइन, त्योभन्दा राम्रो मान्छेको माहौल हुन्थ्यो होइन। त्यही डरले मलाई उसले चाहिँ नि हिरासतमा हालेको नि त। नभए नि एकजना कुरो बुझ्नु न, खड्ग प्रसाद ओलीको अहिले पनि भन्छु, क्याम्बोडियामा 32 अरब रुपियाँ लगानी छ है टेलिकममा, एक्जिटामा, खड्ग प्रसाद ओलीको। त्यहाँ खड्ग प्रसाद ओली छ नि त, 14 नोभेम्बर 2019, त्यो त प्रुफ छ, त्यहाँ गएर साइन गरेको पनि प्रुफ छ, सब कुरा छ नि। त्यति भन्दाखेरि नि कसैको पैसा कुनै देशमा लगानी छ भनेर भन्दाखेरि, जस्तो फर इक्जाम्पल तपाईँको पैसा विदेशमा इन्डियामा लगानी छ भनेर भन्दा, या तपाईँ इन्डियामा दबाई गर्न जानुभयो भन्दाखेरि नि साइबर लाग्नुपर्छ। हेर्नुहोस् त, यो त्यो ठुलो कुरो थिएन क्या, तर त्यो मेरो मङ्सिर 7 गतेको आन्दोलन दबाउन र सबैभन्दा बढी खतरा कोबाट भयो भन्दा मबाट भयो। अनि त्यहाँबाट बुझ्यो नि त उनीहरूले, हाम्रो अभियानबाट भइसकेपछि, हाम्रो अभियानको कारणले गर्दाखेरि तपाईँले बुझ्नु न, झापा जस्तो ठाउँमा कम्युनिस्टको किल्ला होइन, सकियो त कम्युनिस्टको किल्ला। म अब 5 गते जाँदैछु झापामा, मेची अञ्चल त म तपाईँको चाहिँ नि अब एक महिनाभित्रमा कब्जा गर्छु।
जस्तो पुराना दलहरूको लागि दुर्गा प्रसाई घाँडो भएको हो,
घाँडो होइन, अब नेतृत्व मैले गर्नुपर्छ देशको
तपाईँ त कुनै बेलामा राजनीति म गर्दिनँ भन्नुहुन्थ्यो।
होइन, अब मैले राजनीति गर्नुपर्छ, बाध्यताले यिनीहरूले मलाई ल्याए। मैले हिजो भने त, म पशुपतिमा खरानी धसेर बस्ने साधु होइन, नेपाली नागरिकलाई र नेपाललाई मुक्ति गर्ने त्यो साधु हो, त्यो जोगी हो। पशुपतिमा गाँजा तानेर बस्ने जोगी होइन, नेपाल र नेपालीलाई मुक्ति गर्ने जोगी हो।
भनेको दुर्गा प्रसाई अब असली राजनीतिमा उत्रिँदै हुनुहुन्छ तपाईँ।
अब दुर्गा प्रसाईबाट राजनीति यिनीहरूले सिक्नुपर्छ। मैले भनेको थिएँ त, मैले जब राजनीति गरेँ भने हिजो त गराएँ यिनीहरूलाई बाँड्दा पनि मिलाएँ, यिनीहरूलाई मार्सी खुवाएर चाहिँ एक ठाउँमा पनि ल्याएँ त, हिजो गराएको क्या, अब आफै गर्छु, अब आफै गर्छु। त्यसले गर्दाखेरि म भीम रावल दाईलाई पनि अनुरोध के गर्छु भने, तपाईँले 55 दशक गर्नुभयो देशको लागि, तर तपाईँले गरेको राजनीतिकले देश लथालिङ्ग भयो तपाईँहरूका पार्टीले गर्दाखेरि। अब आउनुहोस् हाम्रो भिजनमा, हामीलाई साथ दिनुहोस् दाई, म अनुरोध गर्छु।
हिजोको कुरा गर्दै गर्दा हिजो तपाईँले रवि लामिछानेलाई पनि एक किसिमको खुलेर समर्थन गर्नुभयो, अब मिलेर जानुपर्छ, हामी दुई भाइ जसरी अगाडि बढौँ र देशको मुद्दालाई बोकेर चाहिँ राष्ट्र बचाउने मुद्दालाई बोकेर अब हामी अगाडि बढ्नुपर्ने समयले यो माहौल क्रिएट गरेको छ भनेर तपाईँले हिजो भन्नुभयो होइन?
भने भने किन रविजीले राजनीति गर्नु हुँदैन भन्ने होइन, रवि सौताको छोरो होइन नि त, राजनीतिकमा सौताको छोरो हो होइन नि त। जति अधिकार केपी ओलीको छ, जति अधिकार प्रचण्डको छ, यो देशमा जति अधिकार मेरो छ त्यति नै अधिकार रवि लामिछानेको पनि छ। तर मैले भने नि, त्यही समथिङ गुरुङ छन् नि हाम्रो धनराज गुरुङलाई सहकारी ठगमा उसलाई घरमा गएर सिआइबीले बयान लिन्छ। त्यही रवि लामिछानेलाई चाहिँ नि तपाईँको हिरासतमा राखेर लिनुपर्ने। त्यही ऋषिकेश पोखरेल छ नि, उसको बुढीलाई घरमा गएर बयान लिन्छ
उहाँलाई त एकै दिनमा
अनि एकै दिनमा धरोटी दिएर छुट्छ। रवि लामिछानेले चाहिँ हिरासत बस्नुपर्ने। अनि यो त भएन नि त, कानुन त सबैलाई बराबर हुनुपर्ने हो नि भन्न खोजेको हो क्या मैले।
भनेको
त्यसले गर्दाखेरि म रविजीलाई के भन्छु भने, मैले पहिल्यैदेखि भनेको, तपाईँले मलाई खेद्नुभयो पहिला त चिज तपाईँले त उहाँले भन्नुभयो नि कोनि के र के छुट्याउन जान्दैनन् भन्छ नि, छुट्याउन जान्नु भएन क्या तपाईँले। दुर्गा प्रसाई भनेको चिज थियो क्या, तपाईँले चिन्नु भएन।
चिन्नु भएन। त्यसले गर्दाखेरि मैले भने त उहाँले अझै कति दुःख पाउनुहुन्छ, मैले कति दुःख पाउँछु मलाई थाहा छैन। मैले हिजो पनि भनेको छु, मलाई त्यो होइन, म नेपाली नागरिकको लागि त 1000 पल्ट जान तयार छु त, म भाग्दिनँ त।
तपाईँ फेरि जेल जान सक्नुहुन्छ।
मैले क्याम्बोडियाको लगानीको विषयमा कुरा गरेपछि मलाई भनेको थियो मेरो श्रीमतीले, अब तँलाई केपी ओलीले पक्रिन्छ भनेर। मलाई बिहान 6 बजी फोन आयो भाग्नुहोस् भनेर। मलाई 11, 9 बजी 8 बजी फोन आयो सिआइबीबाटै तपाईँलाई पक्रिने भनेर, सिआइबीबाटै आयो। हाम्रा पनि मान्छे छन् नि। 11 बजी घर घेर्दैछ भनेर भने म पर्खेर बसेको थिएँ। नेपालको इतिहासमा नि पुलिस पर्खेर बस्ने मान्छेको दुर्गा प्रसाई। किनभने नि मैले के भने नेपालको इतिहासमा गिरफ्तार दिनलाई, किन भन्नु न, मैले बलात्कार गरेको हो, मैले उनीहरूको जस्तो तस्करी गरेको छु।
नेपालको इतिहासमा पुलिस पर्खेर बस्ने दुर्गा प्रसाई।
जो मान्छेले मलाई पक्रायो नि, जसको म नाम लिन चाहन्न है, अरूले नै काफी नाम लिइरहेछन् अहिले, अरू मिडियाले नै लिइरहेछन्। जो मान्छेले मलाई पक्रायो होइन, म त भागिनँ। आज उसको हालत के छ? म त पर्खेर बसेँ, म भागुन्न। किनभने म नेपालभित्र नेपाली खोज्दै थिएँ। म नेपालभित्र नेपाली खोज्दै गरिसकेपछि म किन भाग्ने? मैले श्रीमतीलाई भने म कहाँ भागेर कहाँ जाउँ, कहाँ जाउँ?
अब 84 को चुनाव अब 1-2 वर्ष बाँकी छ, त्योभन्दा अगाडि अब मध्यावधि अन्तरिम सरकार के के को कुराहरू पनि आइरहेछ। सरकार अहिलेको यो
यो हप्ता दिनदेखि 10 दिनभित्रमा कांग्रेसले सरकार छोड्छ, छोड्नै पर्छ। किनभने यिनीहरू संविधानको लागि गएका हुन् नि त।
ए हप्ता 10 दिनमा कांग्रेसले सरकार छोड्दैछ।
सरकार छोड्छ, कांग्रेसले सरकार छोड्दैछ। कांग्रेसले सरकार छोडिसकेपछि यो देशमा अब यो व्यवस्था त टिक्दै टिकेन नि, अन्तरिम सरकार हुनुपर्छ। अन्तरिम सरकार भएर अघि बढ्नुपर्छ।
जस्तो संविधान संशोधन अब 87मा मात्रै भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, यो कारण के हो? पहिला त्यही संविधान संशोधनको नारा लिएर गठबन्धन गर्ने, समीकरण गर्ने के अवस्था आइपर्यो होला त्यस्तो?
हेत्तेरिका, तपाईँ त्यस्तो मान्छेको कुरै नगर्नु न, त्यो मुखले बोलेको कि अरूले बोलेको थाहा छैन होइन। भेटायो त कांग्रेसले, अनि भेटाएन, कांग्रेसले पनि भेट्टायो, प्रचण्डले पनि भेट्टाए, सबैले भेटाएन नि त कस्तो मान्छे हो भनेर। ऊ लिडर होइन त, बिजनेसम्यान हो। ऊ लिडर होइन, नेपाली नागरिकको भोटबाट लिएर गएर मारवाडीसँग पार्टनर गर्ने मान्छे हो। बिजनेसम्यान मेनसँग जे नाफा हुन्छ त्यसले उसले त्यही गर्छ, उसलाई जे फाइदा हुन्छ त्यही गर्छ। उसलाई पैसा कमाउनु थियो, पैसा कमाइसक्यो थियो, अहिले 5 महिना पनि धेरै उसले उ गरिसक्यो। तपाईँले त्यस्तो मान्छे लिडरै हुँदैन, लिडर त्यस्तो मान्छे हुन्छ। मैले अघि भने नि,
भनेको तपाईँले भन्नुभयो सत्ता अब ढल्छ या कांग्रेसले सरकार छोड्छ भनेर, त्यस पछाडि फेरि माओवादी र
कांग्रेसलाई नै आफै घाँडो भयो नि, अब उसले राजीनामा दिँदैन, अनि उसले नछोड्दा उपाय छैन, उसले त छोड्नुपर्छ, सुरु भइसक्यो त।
त्यस पछाडि फेरि अब रासोपा माओवादी कांग्रेसको समीकरण बन्न सक्छ।
होइन, मेरो विचारमा अब त्यो बन्नुभन्दा पनि अन्तरिम सरकार गठन गरेर होइन, यो संविधान चेन्ज गरेर होइन, व्यवस्था परिवर्तन गरेर होइन, यिनीहरूले अन्तिममा गएर राजालाई बोलाउनै पर्छ।
राजा कुरा गरिहाल्नुभयो, हिजोको बिन्दुमा चाहिँ राजाले पृथ्वी जयन्तीको अवसरमा एक किसिमको शुभकामना दिनुभयो र त्यो भिडियो सामाजिक सञ्जालमा यत्रतत्र भइरहेको छ। हिजो तपाईँ छुट्नु, रवि लामिछाने छुट्नु, राजाले त्यो बोल्नु, यो सरकार ढल्ने कुरा आउनु, यो सबै कुराहरूमा चाहिँ कहीँ न कहीँ एउटा उयो भन्छ नि स्याल कराउनु र बाख्रो हराउनु एकैचोटि भएको जस्तो।
होइन नि, यो यथार्थ राजाले हिजो बोल्नुभएको यथार्थ हो। अब अन्तरिम सरकारको लाइनमा गयो, यो देशलाई राजा अपरिहार्य भयो। किनभने बाँदरका हातमा गणतन्त्र भनेको त बाँदरका हातमा नरिवल भयो नि त। नरिवल हिजो जहाँबाट ल्याएको थियो त्यहीँ चढाउनुपर्छ। अब
नरिवल राम्रो त थियो,
थियो नरिवल जहाँबाट निकालेको थियो नि, दरबारबाट निकालेको थियो नि, त्यो दरबारलाई नै बुझाउनुपर्छ।
नरिवल भनेको श्रीपेच
त्यो त नबुझाउँदा यिनीहरूको उपाय नै छैन। मैले राजालाई त्यतिकै मेचीको बगरमा, मेचीमा राजाले पनि विश्वास गर्नुभयो, मैले पनि राजालाई त्यो ठाउँ पुर्याएँ। आजसम्म मैले राजालाई आउनुहोस् तपाईँ दुर्गा प्रसाई, होइन छैन छैन छैन, हाम्रो रिलेसन बिग्रिया छैन छैन।
बिचमा किन
अब राजासँग दिनै पछि गएर गफ गर्ने त्यो हावाकुतारी कुरो गर्ने कुरो भएन नि त। राजा राजा नै हुनुहुन्छ, म मेरै ठाउँमा छु। राजालाई मैले चाहिँ नि कहिले कहिले घोच्छ नि, घोच्छु नि, रिस उठ्छ घोच्छु, त्यो ठुलो कुरो होइन नि। तर राजा भनेको राजै हो, किङ भनेको किङ नै हो। त्यसले गर्दाखेरि तपाईँको ल अन्तिम विकल्प देशै नरहने स्थिति आयो भने सबैजना मिलेर गएर राजा ल्याउनुपर्छ।
त्यहाँ जोसँग पनि राष्ट्रवादी यदि राजा ल्याउने किताबमा उभिन्छ भने मिल्न तयार हुनुहुन्छ तपाईँ?
होइन, राजाले म मिल्न तयार छु, तर राजालाई सिद्ध्याएको राजावादीहरूले, त्यो राजावादीमा कम्युनिस्टको फ्लेभर पनि छ, काङ्ग्रेसको फ्लेभर पनि छ, माओवादीको फ्लेभर पनि छ। मैले बुझेर यो राजावादी मान्छेहरूसँग मैले गफ नगरेको नि। जतिखेर तपाईँलाई म भन्छु, आज केशरबहादुर विष्टकै कुरा गरौँ, तपाईँले बुझ्नुहोस् है, यो गम्भीर कुरा छ। हिजो राजाका पालामा मन्त्री भए, आज गणतन्त्र आउँदा छोरालाई मन्त्री बनाए, अहिले अलिकति माहौल भएपछि राजा म प्रधानमन्त्री हुन्छु भनेर भन्छन्। कमल थापा हिजो राजाका पालामा सबभन्दा विश्वासिलो पात्र भएर चाहिँ काम गरे, गणतन्त्र आएपछि 18 चोटि मन्त्री भए। त्यस पछाडि राजालाई तथानम गाली गरेर निस्के। पछाडि गएर तपाईँको चाहिँ नि राप्रपामा ऊ भइसकेपछि राप्रपा पनि छोडेर गएका कमल थापा अहिले आएर अप्ठ्यारो परेपछि राजा सम्झिँदैछन्। जब अप्ठ्यारो पऱ्यो राजा सम्झिने, राजा इस्तेमाल गर्ने चिज हो होइन नि। राजालाई प्रयोग गर्ने, हिन्दूलाई प्रयोग गर्ने, धर्मलाई प्रयोग गर्ने कमल थापा, राजेन्द्र लिङ्गदेनहरूको चरित्र हो। अप्ठ्यारो परेपछि राजा र हिन्दू राज्य सम्झिने, अनि कसलाई गएर भोट हाल्ने राजेन्द्र लिङ्गदेन? केपी ओलीलाई गएर भोट हाल्ने, कम्युनिस्टलाई गएर भोट हाल्ने। अनि केपी ओली राजा देख्न नसक्ने, कम राजाको भोट लिएर आफू प्रधानमन्त्री बन्ने। हेर्नुहोस् त यहाँ नाटक। केपी ओलीले कसको भोटले जितेको दमकमा? कम्युनिस्टको भोटले जितेको? सबै राजाको राप्रपाका भोटले जितेको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यिनीहरू कोही पनि ठिक छैनन्। तर दुर्गा प्रसाईले हिजो मेची 79 साल फागुन गणतन्त्र छोडेर 79 साल फागुन 1 गते जुन आवाज उठाएर आयो, त्यही आवाज आएर उठाएर राज संस्था चाहिन्छ, राज संस्था चाहिन्छ, एक राज संस्था चाहिन्छ, दुई राज संस्था चाहिन्छ, तीन चाहिन्छ, 1000 पल्ट भन्छ राज संस्था चाहिन्छ। राज संस्था छैन भने नि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो देशमा धर्म पनि सकियो, संस्कृति पनि सकियो, युवाहरू पनि हेर्नुहोस् आज राजा नभएपछि
दुर्गा प्रसाईले राज संस्थाको आवाज उठाउँदै गर्दा अहिलेका प्रधानमन्त्री, अब नाम नलिनुहोस् भन्नुहुन्छ तपाईँले, अहिलेका प्रधानमन्त्रीज्यूले गएर राजासँग मिलेर अन्तरिम सरकार बनाउने एउटा माहौल बन्यो भने, दुर्गा प्रसाईलाई उछिन्ने माहौल बन्यो भने के हुन्छ त्यहाँ?
होइन, त्यो त अन्तरिम सरकार बनाए ऊ भयो भने बनोस् न, उही प्रधानमन्त्री बन्नु न, भोलि हामी चुनाव लडेर फेरि आउँला न, जनताले त बुझिहाल्छन् नि त कसको कारणले व्यवस्था ढल्यो, कसको कारणले मान्छे कन्भिन्स भए। आज लघुवित्त सहकारी ब्याङ्क मेरो राजनीतिक मुद्दा होइन नि, मेरो सहकारी पीडित लघुवित्त पीडित ब्याङ्कले चाहिँ नि उछाल गर्यो, 18% ब्याज थियो, आज 7%मा ल्याएँ नि त। मैले त हरेक कुरा भनेको, दोकान खाली हुँदैछ, देश खाली हुँदैछ, कलेज खाली हुँदैछ, सबै खाली हुँदैछ। जम्मा काठमाडौँमा 11 लाख सटर रहेछ, 1 लाख सटर बन्द भइसक्यो। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछन्, बन्द गर्ने तर्खरमा छन् व्यापारीहरू। व्यापारीहरू आज 100को माल 70 रुपियाँमा 70 रुपियाँ अप गरेर 30 रुपियाँमा बेचेर चाहिँ व्यापारीहरू निस्किँदैछन्। देशको स्थिति कसले बनाएको भन्दा यही गणतन्त्रले होइन। यही कतिजना नेता भन्दाखेरि केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, राजेन्द्र लिङ्गदेन, कमल थापा यिनै हुन् नि त। अनि यिनैलाई हामीले मान्नुपर्छ भन्ने छ? छैन नि। त्यसले गर्दाखेरि म अहिले पनि के भन्छु भन्दाखेरि म अरू कुरा केही भन्दिनँ, रविजीलाई आउनुहोस् रविजी, तपाईँ म उमेरले पनि मभन्दा 4 वर्ष कान्छो हो होइन, तपाईँ आउनुहोस्, तपाईँ हामी मिलौँ, यो व्यवस्था फ्याँकौँ। तर तपाईँ मसँग आउनुभयो भने मसँग गरिब सर्वसाधारण जनताको आवाज छ होइन, र हामी मिलेर त्यो सहकारी पीडितको पनि समस्या समाधान गरौँ। यसमा तपाईँले कति हिनामिना गरेको छ त्यो मलाई थाहा छैन, तर 60% पैसा एमाले खाएको छ
सहकारीको
सहकारीको, 20देखि 30% पैसा काङ्ग्रेसले खाएको छ। त्यो पैसा निकालौँ र यो गरिबहरूको पैसा फिर्ता गरौँ, सहकारी पीडितको पैसा फिर्ता गरौँ। आउनुहोस्। होइन तपाईँलाई मैले यत्रो welcome गर्दा पनि तपाईँ आउन सक्नु भएन, साथ दिनु भएन भने नि तपाईँको पार्टीले पनि केही गर्दैन, त पार्टी भनेर हुँदैन।
भनेको अब सडकमा
किनभने युवा त बाहिर गएका गएछन्, युवा रोक्नु पऱ्यो नि, युवा रोक्ने युवा फर्काउने वातावरण त मसँग छ नि योजना।
तपाईँले भन्नुभयो हिजो सांसद पद छोडेर चाहिँ आउनुहोस् भन्नुभयो
हो, संसदबाट राजीनामा दिउँ त, 21 जनाले दिउँ त, किन चाहियो यस्तो संसद?
21 जनाले।
आफ्नो अध्यक्ष त्यत्रो थुनिने संसद किन चाहियो? सरकार किन चाहियो? तपाईँहरू फेरि सरकारमा गएर के हुन्छ? केही पनि हुँदैन। युवा छँदै छैनन्, रोजगार छँदै छैन, के हुन्छ? यो व्यवस्था परिवर्तन गरेर 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने वातावरण भएन भने तपाईँका देशमा कोही पनि आउँदैन। त्यो गर्ने आँट तपाईँहरूसँग छैन, तपाईँहरूले गर्दाखेरि मान्छेले पत्याउँदैन। त्यो आँट दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईलाई सपोर्ट छ, दुर्गा प्रसाईले भनेको कुरा मान्छन्, दुर्गा प्रसाईसँग छैन।
के हुन्छ अब रवि लामिछानेलाई फेरि भित्र हाल्छन् कि के हुन्छ अब, के जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो त भित्र हाल्नु बाहिर निस्किनु त्यो कुनै औचित्य नै छैन नि।
तपाईँहरूको त खेल जस्तो भइसक्यो यो।
मसँग चाहिँ हेर्नुहोस्, एमाले हारेको हो,
एमाले हारेकै हो।
एमाले मसँग हारेको नि, एउटा व्यक्तिसँग एमाले सिङ्गो लाग्यो हो, त्यसले पनि हारो। त्यो त एमाले त पोहोर मङ्सिर 7 गते हारेको हो।
तपाईँसँग एमाले हारे जस्तो रविसँग गगन हारे हो।
सुन्नुहोस्,
अब
अब गगनले हारेकै हो नि। 80 साल मङ्सिर 7 गते एमाले हारेको नि, युवासँग खतखुत्ते सबै लागेर गर्दा पनि नसकेर मङ्सिर 7 गते हारेको। योपल्ट त अब प्रधानमन्त्री नै हारेको हो नि। र म सिआइबीका एआइजी दीपक थापालाई के भन्छु भने विनम्रसँगले, हुन त उहाँले मलाई मायै गर्नुभयो, नराम्रो गर्नु भएन, प्रहरीले नराम्रो गरेन, राम्रै गरे होइन।
प्रहरीले न्याय दियो तपाईँलाई,
केपिएलले जे सोचेको थियो भएन। म यो प्रधानमन्त्रीभन्दा भारतका प्रधानमन्त्रीलाई बढी मन पराउँछु।
तपाईँलाई त्यसो भन्दै गर्दा राष्ट्रघाती भन्ला नि फेरि।
कसरी राष्ट्रघाती भन्छ? मेरो मनको कुरा मैले मन पराउन पाउँदिनँ, तपाईँले ट्रम्पलाई मन पराउन पाउनु हुँदैन। यहाँ नेपालको हिरो नि भन्दा नि, हिरो भन्दा अहिले ल राजेश हमाललाई एकातिर उभ्याउने, एकातिर सलमान खानलाई ल्याउनु त यहाँ कतातिर भिड हुन्छ। त्यो मन पराउनु त पाइन्छ नि त, मन पराउन पाइन्छ, माया लाउन पाइन्छ, त्यसको छेकबार हुँदैन।
तपाईँले यो भन्दै गर्दाखेरि त्यसो भए नेपालमा किन बस्नु पर्यो, तपाईँ गएर भारत बस्नुहोस् भन्दैलान्।
होइन होइन, त्यो कुरा भारत त्यसरी त्यसले हुँदैन, किनभने नरेन्द्र मोदीले गरेको काम र गुणले पो त त्यो छुट्याउने कुरो हो त। उहाँले गरेको काम र गुणले
भनेको नेपालमा आजसम्म भएका जति पनि प्रधानमन्त्रीहरू छन् कोही पनि मन पराउन लायक काम गर्नु भएन।
काम लायकको काम गरेको थियो, बिर्सन नहुने खालको काम गरेको थियो भने त राम्ररी मान्छेले गर्थे होला नि। यस्तो आमा चकारी गाली गर्थे, कस्तो गाली गरेको छ। हँ,
अब कति समय लाग्छ होला यो व्यवस्था परिवर्तन हुन?
यो व्यवस्था परिवर्तन हो भने त पहिलो पुलिसको तलब त 1 लाख बनाउने काम त दुर्गा प्रसाईले गर्छ त्यही दिन।
कहिले हुन्छ व्यवस्था परिवर्तन?
यो व्यवस्था त जति छिटो जनताले साथ दिन्छन् त्यति छिटो हुन्छ।
जनता जागिरहेका छन् अहिले।
जनता त अहिले जागिरहेका छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मेरो व्यवस्था परिवर्तन मुद्दा के हो भन्दाखेरि गरिबका घरमा चुलामा आगो बल्नु पर्यो, गरिबले पेटभरि खान पाउनु पर्यो, एक सरो लुगा राम्रो लाउन पाउनु पर्यो। आज गरिबका घर लुट्ने, हेर्नुहोस् देशमा दुईटा चिज शक्तिशाली चिज, एउटा युवा एउटा पैसा। पैसा धन सम्पत्ति जग्गा। आज धन सम्पत्ति जग्गा सबै मारवाडीको हातमा, ब्याङ्क लघुवित्त सहकारी थ्रु मारवाडीको हातमा, युवा जति सबै खाडीमा, खाडीमा गएर पठाएको पैसा पनि तिनै मारवाडीले लाने भए भनेपछि त नाङ्गो भयो कि भएन नेपाली? कहिले आँखा खुल्छ यिनीहरूको? त्यसले गर्दाखेरि तपाईँलाई मेरो कुरा के छ भन्दाखेरि को पर्ने को नपर्ने भन्ने कुरो होइन। अब सहकारीकै कुरा गर्ने हो भने अब रविजीहरूलाई थुन्दै गर्दा होइन, मिनबहादुर गुरुङहरूलाई थुन्दै गर्दा ती सहकारी पीडितले त पैसा पाएनन् नि त, पाए?
पाएनन्, पाएनन्।
कम्बोडिया गएको पैसा त फिर्केन नि त। तपाईँको गिरिबन्धु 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 भन्छन् प्रचण्डहरू, गिरिबन्धुमा के मुख नमिलेको हो प्रचण्डसँग? अनि कम्बोडियामा चाहिँ मुख मिलेको हो?
भनेको तपाईँले भनेको बाहिर जनतालाई जुन छारो हाल्ने काम मात्र भइरहेछ।
छार किन कम्बोडियामा हिजो अस्ति पनि त एक्जिटाको पैसा त्यो एनसिएलको 15 अरब रुपियाँ पैसा मिना हुँदाखेरि किन शेरबहादुर र के प्रचण्ड बोल्दैन? के त्यहाँ चाहिँ मुख मिलेको हो? मुख नमिलेको कुरामा, लेनदेनको कुरा नमिलेको कुरामा आवाज उठाउँ। प्रचण्डलाई पनि यो मेरो प्रश्न हो, तपाईँले त मेरो विषयमा बोल्नु भएन, तपाईँलाई त 20 वर्ष मैले सहयोग गरेँ। तपाईँको घरमा अहिले पनि मेरो गाडी होला, तपाईँका छोरीका घरका मूल ढोका मैले पठाएको थिएँ झापाबाट गङ्गाहरू रेणुहरूलाई, तर प्रचण्डले तपाईँले मेरो नाम लिनु भएन।
प्रचण्डले तपाईँको नाम लिनु भएन। तर
सम्झिनुहोस् प्रचण्डज्यू, तपाईँले कुनै दिन मलाई छोरो भन्नुहुन्थ्यो, तर म आज एउटा अपराधीले लगेर मलाई थुन्दाखेरि तपाईँले एक शब्द पनि बोल्नु भएन। मेरो घरमा तपाईँ अप्ठ्यारो पर्दाखेरि, तपाईँको पार्टी अप्ठ्यारो, तपाईँ धरापमा पर्दाखेरि मैले मिलाइदिएको थिएँ बसेर, दुर्गाजी भनेर भन्दाखेरि होइन, तपाईँलाई यो ठाउँमा ल्याउनलाई मैले पनि ठुलो भूमिका गरेका थिएँ, तर तपाईँ एक शब्द बोल्नु भएन, मलाई साह्रै चित्त दुखेको छ। त्यसले गर्दाखेरि तपाईँको के एक्जिटामा लगानी छैन? तपाईँलाई प्रुफ चाहिन्छ?
ए प्रचण्डको पनि एकजेटामा लगानी छ।
कसको छैन? नेपालको एनसिएल कसको? यिनीहरूकै हो, यिनै सबै नेताको। नेपालका राम्रा ठुल्ठुला स्कुल कलेज कसका हुन्? हेर्दै तपाईँ जानुहोस् न, नेपालीहरू त दास हुन्। प्रचण्डलाई म अहिले त धेर भन्दिनँ, फाइल खोल्दै सिलसिलामा नि गिरिबन्धुको कुरा गर्छन्। गिरिबन्धु भनेको कसै सरकारले दिएको जग्गा होइन। गिरिबन्धु भनेको 2021 सालमा भूमि सुधार लागू हुँदाखेरि गिरीहरूको 200 बिघा जग्गा थियो। उनीहरूले त्यो भूमि सुधार लागू गर्दाखेरि त्यो जग्गा कम्पनीको चिया बगानको नाममा हालेको हो। अरू 551 बिघा जग्गा तपाईँको चाहिँ थपेको किनेको हो। गिरीहरूसँग अहिले जग्गा करिबन करिबन झापामा 3000 बिघा जग्गा छ। तर सरकारी जग्गा जङ्गल फाँडेर बसेर सरकारले दाइजो दिएको जग्गा, दान दिएको जग्गा होइन नि। के गिरिबन्धु गिरिबन्धु भनिरहेको प्रचण्डले? गिरिबन्धुको विषयमा क्लियर हुँदा हुन्छ, गिरिबन्धुको जग्गा सरकारले दिएको जग्गा होइन, कुरो बुझ्नुभयो? तर गिरिबन्धुकोमा चाहिँ बोल्ने, भुटानी शरणार्थीमा बोल्ने, कम्बोडियामा किन नबोल्ने? अनि सतीश लालकोमा गएर प्रचण्ड पनि बस्ने, केपी ओलीको पनि किडनी भेट्नलाई सहयोग गर्ने, उहीँ पैसा खर्च गर्ने सिङ्गापुरमा, शेरबहादुर पनि गएर सतीश लालकोमा बस्ने। सतीश लालको केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाको नि अर्को नाम भनेको सतीश लाल हो। र यो उसमा तपाईँले एउटा कुरो के बुझ्नु भने नि, सतीश लालसँग प्रचण्डको र शेरबहादुरको सेयर छँदैछ, उनीहरूको चाहिँ सतीश लालकै नाममा राखेको छ, केपी ओलीले आफ्नो नाममा राखेको, फरक त्यति हो।
त्यो अरूको नाममा त तपाईँले भने जस्तो सेयर राखेर भोलिको दिनमा दुर्गामी रूपमा के फाइदा हुने हो त्यसबाट?
त्यो त अरूले नै खान्छ, त्यो त संसारको नियमै छ नि। ऊ राजाको पैसा खाइदिएन, ऊ ऐश्वर्यको पैसा खायो त साङ्घाई ग्रुप र चौधरी ग्रुपले।
अब आजको प्रमुख मुद्दा दुर्गा प्रसाई अब पार्टी खोलेर अगाडि बढ्दैछ भन्ने गाई गुई चलिरहेछ बाहिर।
होइन, म अहिले पार्टी व्यवस्था परिवर्तन नगरिकन म पार्टी खोल्दिनँ। पार्टीबाट त देश चल्दै चल्दैन।
भनेको 84को चुनाव निर्वाचनसम्म पनि व्यवस्था परिवर्तन हुने माहौल बनेन भने दुर्गा प्रसाई अभियानमै।
होइन, त्यस पछाडि होइन, म अभियानै चलाउँछु, ठेलिराख्छु, घोचिराख्छु। मैले बलात्कार गरेको छैन। मलाई खुसीको कुरा के छ भन्दाखेरि मैले बलात्कार गरेको छुइनँ, मैले तस्करी गरेको छुइनँ। मलाई थुनेर मैले मेरा छोराछोरीको अगाडि, मेरा बुहारीहरूको अगाडि, नाति नातिनाको अगाडि नि शिर निहुर्याउने काम गरेको छैन, शिर निहुर्याउने काम गरेको छैन। म त्यसले गर्दाखेरि नेपाली नागरिकको शिर निहुर्याउने काम गरेको छुइनँ।
तर कुनै एउटा बिन्दुमा त दुर्गा प्रसाईले पार्टी खोल्नु पर्ला नि त।
होइन, मलाई त्यतिखेर जनताले दुर्गा प्रसाई तँ आइज पार्टी खोल भनेर चाहिँ मेरो घर घेरे, यहाँ आए, झापामा जाँदा झापैमा आए, काठमाडौँमा आउँदा काठमाडौँमै घेरे भने म बस्छु। मैले भने त यो व्यवस्था परिवर्तन भयो भनेदेखि नि दुर्गा प्रसाई त प्रधानमन्त्री हो भन्दाखेरि म हुँदिनँ, तर यी नागरिकहरूले आएर हु तेरो भिजन अब तैँले लाद्नुपर्छ नेपालमा भने म हुन्छु,
तपाईँले अघि भीमरावल रवि लामिछानेको कुरा गर्नुभयो। यदि यो व्यवस्था परिवर्तन हुन्छ र तपाईँले परिकल्पना गरे अनुसारको अवस्था नेपालमा सिर्जना हुन्छ भने रवि लामिछाने, भीमरावल उहाँहरूलाई नै प्रधानमन्त्री बनाइदिन तयार हुनुहुन्छ?
म तयार छु। तर एउटा शर्तमा, 20 लाखभन्दा मुनिको ऋण बिना हुनुपर्छ, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा नेपाली व्यापारीहरूले ऋण लिन पाउनुपर्छ र विदेशका खाडी मुलुकमा गएका जेलमा भएका 7000 युवालाई यो देशमा फर्काउनुपर्छ र यो देशमा +2 भन्दा माथि पढ्ने वातावरण हुनुपर्छ। त्यो शर्तमा जो प्रधानमन्त्री भए पनि हुन्छ।
अब आन्दोलनको मोडालिटी के छ? अब जसरी ठाउँ ठाउँमा यहाँले आन्दोलन ठाउँ ठाउँमा
म अब मेची अञ्चल कब्जा गर्छु पहिला, त्यस पछाडि कोची अञ्चल कब्जा गर्छु, एक कब्जै गर्छु, एक एक महिना बस्छु, कब्जा गर्छु, गाउँ गाउँमा जान्छु, अब घर घरमा जान्छु।
कब्जा गर्ने, घर घरमा जाने, हर हर दुर्गा घर घर दुर्गा।
मेरो एक घर एक दुर्गाको फोटो, एउटा नेपाली झन्डा।
कब्जा गर्न त्यति सजिलो छ सर?
होइन, किन कब्जा? मान्छेको मनमा त हेर्नुहोस्, अहिले सोसियल मिडियामा भनिहाल्छ नि, अहिले तपाईँको उसमा यही इन्टरभ्यूमा करिबन करिबन 80% मान्छेले त 100मा 80जनाले त दुर्गा प्रसाईलाई लाइक गरे भने त्यही हो नि मनमा बसेको। 20जना त अब झोले छन्, अब कहाँबाट कसको के लाग्छ त?
तर जनताको पनि छ नि दुर्गा प्रसाई र रवि लामिछाने मिल्नुपर्छ भन्ने त तपाईँले भनेका कमेन्टहरूमा पनि आउने गर्छ नि।
होइन होइन, रविजीलाई मैले भने त, मैले रविजीको जस्तो म बार बार त्यस्तो काण्ड त छैन नि त, मेरो त त्यस्तो छैन नि त। मैले रविजीलाई सुरुमा भनेको कुरो पुग्यो कि पुगेन? रविजीलाई मैले के भने, तपाईँले तिनवटा काम कुरा, जस्तो नागरिकताको विषयमा दुईवटा नागरिकता पनि सबैजनाको अमेरिका जाने चलन थियो, म अमेरिका गएँ, नागरिकता दुईवटा भयो, त्यसमा ठुलो कुरो होइन बाबा, म देश एकपल्ट नेपालमा जन्मेको नागरिक सधैँको नेपाली हुन्छ, त्यो भनेको भए सकिन्थ्यो, मन पराएको थियो। जस्तो महिलाहरू ल्याउने कुरामा 4-5 वटी थिए रविजीले, मेरो बुवाको मेरो बाउले 7 वटी ल्यायो, अब मेरो ग्रह मिलेन, दशा मिलेन, ल्याएँ भनेर भन्दाखेरि चिताउनु पनि भनेको थियो नि केही केही महिलाहरूले, उहाँले त नि मर्दाले 7 वटी पनि ल्याउँछन् भनेर भन्दै थियो नि, उहाँ त कृष्ण जस्तो लाग्छ भनेर चाहिँ नि महिलाहरू बाँसुरी बजाउँदै थिए। त्यो मन परेको बेलामा थियो, राम्रो थियो, मैले त्यही भनेको थिएँ त, केही बिग्रिँदैन थियो। अब सहकारीको पैसामा नि मैले जान्दिनँ भन्दा ए बाबा ऋण लिएको हो गोर्खा मिडियाले, मेरो भागमा पर्ने म तिर्छु भनेको भए यो सबै खेलै खत्तम हुन्थ्यो, के पनि हुँदैन थियो। त्यो पनि यो पनि नागरिकता पनि जान्दिनँ, त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन, श्रीमती पनि थाहा छैन, यो जुन सहकारी पनि थाहा छैन भनेर न बिग्रेको। जस्तो मेरो जस्तो पर्फेक्ट भन्दै न, मैले 8 क्लास पढेको हो, कुरो बुझ्यो होइन? म भन्छु नि मेरो केही पनि छैन, छैन, छ छ, त्यो हो कुरो। ल हस् हस्, नमस्ते, धन्यवाद।
हस् त, यहाँको सबैको लागि धन्यवाद, नमस्कार।